साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर तपाईले सजिलैसँग आफ्नो फेसबुक आइडी आफ्नो मोबाइलमा लगइन छ तर उक्त फेसबुक आइडीको पासवर्ड थाहा छैन, त्यसैगरी तपाईले उक्त फेसबुक आइडीमा प्रयोग भएको मोबाइल नम्बर पनि छैन, इमेल आइडी पनि छैन भने यस्तो अवस्थामा तपाईले सजिलैसँग आफ्नो फेसबुक आइडीलाई तपाईले रिकभर गर्न सक्नुहुनेछ अथवा फेसबुक आइडीको तपाईले पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ। अब त्यो कसरी जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। जस्ट त्यसका लागि तपाईले आफ्नो फेसबुकलाई ओपन गर्नुहोस् जुन फेसबुक आइडीको तपाईले पासवर्ड रिकभर गर्दै हुनुहुन्छ। अब ओपन गरेपछि माथि यहाँ थ्री लाइनमा क्लिक गर्नुहोस्। जस्ट तपाईले थ्री लाइनमा क्लिक गरेपछि तल देख्न सक्नुहुनेछ setting and privacy, setting and प्राइभेसीमा click गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले फेरि सेटिङमा क्लिक गर्नुहोस्। अब सेटिङमा क्लिक गरेपछि तपाईले यहाँ पर्सनल डिटेलमा यहाँ क्लिक गर्नुहोस्। जस्ट तपाईले तल देख्न सक्नुहुनेछ पर्सनल डिटेल, पर्सनल डिटेलमा फेरि क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले कन्ट्याक्ट इन्फर्मेसनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको फेसबुक आइडीमा प्रयोग भएको इमेल आइडी र फोन नम्बरहरू तपाईले यहाँ देख्न सक्नुहुनेछ। यदि यो फोन नम्बर, यो इमेल आइडी तपाईसँग छ भने तपाईले आफ्नो लगइन भएको फेसबुक आइडीको पासवर्ड सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ अथवा रिकभर गर्न सक्नुहुनेछ। यदि तपाईसँग यो फोन नम्बर अथवा यो इमेल एड्रेस छैन भने जस्ट तपाईले यसलाई चेन्ज गरेर आफूसँग भएको इमेल एड्रेस र फोन नम्बर राख्न सक्नुहुनेछ। अब त्यसका लागि तपाईले एड न्यू कन्ट्याक्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि add mobile number, add email भनेको छ। अब तपाईले इमेल एड गर्नुहुन्छ कि मोबाइल नम्बर तपाईले यहाँबाट सजिलैसँग सिलेक्ट गर्न सक्नुहुनेछ। तपाईले आफूलाई इमेल एड्रेस अथवा मोबाइल नम्बर कुन चाहिँ राख्न चाहनुहुन्छ उक्त तपाईले यहाँ सिलेक्ट गर्नुहोस्। जस्ट मैले चाहिँ यहाँ मोबाइल नम्बर सिलेक्ट गरेँ। अब मोबाइल नम्बर सिलेक्ट गरिसकेपछि तपाईले यहाँ माथि देख्न सक्नुहुनेछ एड मोबाइल नम्बर भनेर। जस्ट तपाईले तल चेन्ज देख्न सक्नुहुनेछ। यदि तपाई नेपालमा हुनुहुन्छ भने तपाईले यहाँबाट कन्ट्री सिलेक्ट गर्नु अथवा कन्ट्री चेन्ज गर्नु परेन। यदि तपाई विदेशमा हुनुहुन्छ भने विदेशको नम्बर पनि राखेर तपाईले चेन्ज गर्न सक्नुहुनेछ। जस्ट तपाईले अब कन्ट्री चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ चेन्जमा क्लिक गर्नुहोस् र तपाई कुन चाहिँ कन्ट्रीमा बस्नुहुन्छ उक्त कन्ट्री तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। म चाहिँ अहिले नेपालमै छु, त्यस कारणले म चाहिँ नेपालकै नम्बर राख्नेछु। यदि तपाई विदेशमा हुनुहुन्छ भने तपाईले यहाँबाट कुन चाहिँ कन्ट्रीमा हुनुहुन्छ कन्ट्री सिलेक्ट गरेर तपाईले विदेशको नम्बर राख्न सक्नुहुनेछ। अब जस्ट कन्ट्री सेलेक्ट गरिसकेपछि तपाईले इन्टर मोबाइल नम्बर भनेको छ। अब तपाईले यहाँ आफ्नो फेसबुक आइडीमा अहिले भइरहेको मोबाइल नम्बर राख्नुहोस् र तपाईले चाहिँ यहाँ टिक चाहिँ फेसबुकमा लगाउनुहोस् यसरी। अब टिक लगाइसकेपछि जस्ट तपाईले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गरेपछि तपाईको मोबाइलमा एउटा ओपिटी कोड आएर आफै यहाँ फिलअप भइसकेको हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। यदि आफै फिलअप भएन भने तपाईले जुन चाहिँ मोबाइल नम्बर राख्नुभएको छ उक्त मोबाइल नम्बरमा एउटा ओपिटी कोड आउँछ, उक्त ओपिटी कोड तपाईले राख्नुपर्ने हुन्छ। अब ओपिटी कोड आइसकेपछि तपाईले जस्ट यसलाई तपाईले आफ्नो फेसबुक आइडी देख्न सक्नुहुन्छ र यसलाई तपाईले यहाँ क्लोज गरिदिनुहोस्। अब क्लोज गर्न साथै तपाईको यहाँ कन्ट्याक्ट इन्फर्मेसनमा तपाईले अहिले राखेको नम्बर बसिसकेको हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यसरी तपाईले आफ्नो फेसबुक आइडीमा अहिले भइरहेको मोबाइल नम्बर अथवा इमेल एड्रेस एड गरिसकेपछि जस्ट तपाईले यसलाई दुईचोटि माथि यसरी ब्याक गर्नुहोस्। अब तपाई दुईचोटि ब्याक आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ पासवर्ड एन्ड सेक्युरिटी। जस्ट तपाईले अब पासवर्ड हेर्न, चेन्ज गर्न अथवा नयाँ पासवर्ड राख्नका लागि तपाईले पासवर्ड एन्ड सेक्युरिटीमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले देख्न सक्नुहुनेछ चेन्ज पासवर्ड। जस्ट तपाईले चेन्ज पासवर्डमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यो फेसबुक आइडीबाट इन्स्टाग्राम खोलेको छ भने तपाईको यहाँ इन्स्टाग्राम पनि सो गर्छ। जस्ट तपाईले फेसबुकलाई सेलेक्ट गर्नुहोस्। अब फेसबुकलाई सेलेक्ट गरेपछि चेन्ज पासवर्ड भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ करेन्ट पासवर्ड, त्यसै गरी न्यू पासवर्ड र रिट्राई न्यू पासवर्ड भनेर। अब तपाईलाई पासवर्डै थाहा छैन भने तपाईले अब तल अप्सन देख्न सक्नुहुनेछ फरगट your password. Just तपाईले फरगट your पासवर्डमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले अघि राखेको इमेल अथवा मोबाइल नम्बर कुन चाहिँ राख्नुभएको छ यहाँ सो गर्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, उक्त इमेल अथवा मोबाइल नम्बरमा तपाईले सिलेक्ट गर्नुहोस्। जुन मोबाइल नम्बर अथवा इमेलमा तपाईको 6 डिजिटको ओपिटी कोड आउँछ, उक्त ओपिटी कोड राखेर तपाईले सजिलैसँग आफ्नो फेसबुक आइडीको पासवर्ड रिकभर गर्न सक्नुहुनेछ अथवा चेन्ज गर्न सक्नुहुनेछ अथवा नयाँ राख्न सक्नुहुनेछ। तपाईले अहिले राखेको मोबाइल नम्बर राख्नु भएको छ भने मोबाइल नम्बर अथवा इमेल एड्रेस राख्नु भएको छ भने कुन चाहिँ इमेल एड्रेस राख्नु भएको छ तपाईले यहाँबाट सिलेक्ट गर्नुहोस्। जस्ट मैले यहाँ मोबाइल नम्बर सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यसलाई तपाईले यहाँ कन्टिन्युजमा क्लिक गरिदिनुहोस्।
अब कन्टिन्युजमा क्लिक गरेपछि तपाईले एउटा यहाँ क्याप्चा दिन्छ, उक्त क्याप्चा तपाईले तल राखेर भर्नुपर्ने हुन्छ र यसलाई क्याप्चा राखिसकेपछि यसलाई तपाईले यहाँ कन्टिन्युजमा क्लिक गरिदिनुहोस्। जस्ट यसलाई क्याप्चा राखिसकेपछि यहाँ कन्टिन्युजमा क्लिक गरिदिनुहोस्। अब क्याप्चा भेरिफाई भइसकेपछि तपाईको मोबाइलमा एउटा ओपिडी कोड आउँछ अथवा इमेलमा सिलेक्ट गर्नुभएको छ भने इमेलमा एउटा 6 डिजिटको ओपिडी कोड आउँछ। उक्त ओपिडी कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथी, यहाँ मेरो ओपिडी कोड आइसकेको छ। तपाईले पनि आफ्नो 6 डिजिटको ओपिडी कोडलाई यहाँ राख्नुहोस् र यसलाई कन्टिन्युजमा क्लिक गरिदिनुहोस्। जस्ट ओपिडी कोड राखिसकेपछि यसलाई तपाईले यहाँ कन्टिन्युजमा क्लिक गरिदिनुहोस्। अब कन्टिन्युजमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ क्रिएट अ न्यू पासवर्ड भनेको छ। अब तपाईले आफ्नो फेसबुक आइडीको नयाँ पासवर्ड सजिलैसँग यहाँ राख्न सक्नुहुनेछ। पासवर्ड राख्दाखेरि 6 क्यारेक्टरको राख्नुहोस्। तपाईले पासवर्ड राख्दाखेरि क्यापिटल लेटर, स्मल लेटर, क्यारेक्टरहरू मिलाएर एकदम स्ट्रङ खालको पासवर्ड राख्नुहोस्, जुन पासवर्ड तपाईले नबिर्सिने तरिकाले आफूलाई पनि याद हुने तरिकाले राख्न सक्नुहुनेछ आफ्नो फेसबुक आइडीको पासवर्ड। तपाईले आफ्नो फेसबुक आइडीको पासवर्ड राखेर यसलाई नेक्स्ट गरिदिनु भयो भने तपाईले सजिलैसँग आफ्नो फेसबुक आइडीको पासवर्ड रिकभर गर्न सक्नुहुनेछ र तपाईले नयाँ पासवर्ड राखेर आफ्नो फेसबुक आइडीलाई लगइन गर्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो मोबाइलमा लगइन भएको फेसबुक आइडीको पासवर्डलाई रिकभर गरेर लगइन गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.